प्रकाश भुजेल कि यो संसारबाट अन्त्य नै हुनुपर्छ होइन? होइन भने प्रकाश भुजेल रहने जेलसम्म बिरामी चाहिँ झाँक्रीको एउटा इतिहास कोर्ने नै प्रकाश भुजेल हो। यो कुरा काठमाडौँका माता झाँक्री साधु सन्त मन्त सबैलाई भनिदिनुहोस्। अहिले मै हुँ भन्ने, हिजोको म फलाना झाँक्री फलाना यस्तो भन्नुहुन्छ, तर त्यो गुरुको इज्जत राख्ने चाहिँ भुजेलले हो। यो कुरा चाहिँ त्यो झाँक्री गुरुहरूलाई थाहा होस्, ती सङ्घ संस्थालाई पनि थाहा होस्, प्रकाश भुजेलले नै इतिहास रचाएको हो। सिद्धिसकेका क्या इतिहास भनेका सकिसकेका माता झाँक्री साधु सन्त मन्त भनेर कसले चाहिँ खोज्दै आउँथ्यो त काठमाडौँमा? पहिला एक दुईजना आउने त्यो आफ्नै ठाउँ। अहिले त अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउनु कारण भनेको आज भुजेलले गरेर हो भन्ने उहाँहरूलाई थाहा छैन।
तपाईँ व्यक्ति हुनुहुन्न के, अब तपाईँ त एउटा त्यस्तो व्यक्ति हो नि हाम्रो नेपालको।
अब मैले आफूले आफूलाई मैले त्यहाँभित्र गएर अध्ययन गर्दा मैले आफै आफैलाई चिनी पनि सकेँ।
ओहो,
म वास्तविकमा प्रकाश भुजेल एकजनाको मात्र होइन रहेछु।
होइन होइन होइन।
म अहिले विश्वमा छरिएर बसेका मेरा नेपाली दाजुभाइ मात्र नभई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको भनौँ न विदेशी शुद्ध म भाटा आइसक्यो भनेपछि म आफैले आफैलाई चिन्न नसक्नु एउटा भुल पनि रहेछ। अब त्यस्तै कारणले गर्दा अब म सोच र विचार र परिवर्तन गरिसकेको छु।
ओके, आराम कति घन्टा गर्नुहुन्छ नर्मल्ली? सुताइ कति घन्टा हुन्छ गुरुको? किनभने बिहानदेखि बेलुकासम्म यही नै हुनुहुन्छ तपाईँहरू, दुखी पीडितलाई सहयोग गर्नको लागि तत्पर भइराख्नु भएको छ। 4-5 घन्टाको बसाइ पश्चात बल्ल एकैछिन चिया खाना निस्केको मौका छोपेर हामीले तपाईँलाई चौरमा राखेर कुराकानी गरेका छौँ।
त्यही पनि चौरमा चिया खाएको आज फर्स्टचोटि हो यो त।
तपाईँको हातमा चिया। ओहो हो हो हो।
म लाइफमा यति कुरा याद गर्नुहोस्, म कसैले देख्ने गरी यसरी म चौरमा बसेर खाने पनि थिइनँ। प्रकाश भुजेल अब परिवर्तन हुन्छ होइन, यो कुरा सबैमा ढुक्क रहनुहोस्। म हिजोको प्रकाश र आजको प्रकाशमा फेरि अलिकति चेन्ज भनेको म अब म को हुँ भनेर आफूले आफूलाई चिन्दै र अरूलाई चिनाउनु पर्छ भन्ने मेरो मनमा लागेर अब म ठुलो मान्छे पनि होइन होइन, कोही भन्दा भनौँ न कसैलाई यस्तो गर्नुपर्छ भने रिस राग बोकेर पनि हिँड्दिनँ। त्यो पहिला अलिकति म गलत साथीहरूको लैलैमा लागेको थिएँ, अहिले ती गलत साथीहरू मानव सेवामा छैन हेर्नुहोस् होइन। तिनीहरूलाई घोक्रो ठ्याक लाएर चाहिँ निक्लिने साथ कतिजना निकाले, कोही पहिल्यै निकाले। अहिले चाहिँ मानव सेवामा भनेको निष्पक्ष भावनामा मनभित्र हरिभएका मान्छेहरू कसैलाई ओम्ला ठडाउने होइन कि कसैले एक सड्कन हान्यो भने अर्को गालामा पनि कुट्नु भन्ने खाले मात्र राखिन्छ। त्यो प्रतिकार गर्ने, झगडा गर्ने, उसँग चाहिँ गएर चाहिँ तछाड मछाड गर्ने त्यस्ता मान्छे मानव सेवामा टिक्दैनन्। यदि बस्न चाहने, गर्न सक्छु भन्ने मान्छे अरूको गाली वचन खान सक्ने चाहियो होइन, अरूको दुःखमा घाउपट्टि मलम बन्न सक्ने मान्छे मानव सेवाको सेवकदार हुन्छ। अबदेखि चाहिँ यो कुरा लेखेर राख्नु। दादा या डन मै हुँ भन्ने हिरो होइन, कपाल ठडाउने अब यसो त ज्यान भएकाहरू चाहिँ अलिक टाढै बस्छन् मानव सेवामा। प्रकाश भुजेल कि यो संसारबाट अन्त्य नै हुनुपर्छ होइन, होइन भने प्रकाश भुजेल रहने जेलसम्म बिरामी चाहिँ झाँक्रीको एउटा इतिहास कोर्ने नै प्रकाश भुजेल हो। यो कुरा काठमाडौँका माता झाँक्री साधु सन्त मन्त सबैलाई भनिदिनुहोस्। अहिले मै हुँ भन्ने, हिजोको म फलाना झाँक्री फलाना यस्तो भन्नुहुन्छ, तर त्यो गुरुको इज्जत राख्ने चाहिँ भुजेलले हो। यो कुरा चाहिँ त्यो झाँक्री गुरुहरूलाई थाहा होस्, ती सङ्घ संस्थालाई पनि थाहा होस्, प्रकाश भुजेलले नै इतिहास रचाएको हो। सिद्धिसकेका क्या इतिहास भनेका सकिसकेका माता झाँक्री साधु सन्त मन्त भनेर कसले चाहिँ खोज्दै आउँथ्यो त काठमाडौँमा? पहिला एक दुईजना आउने त्यो आफ्नै ठाउँ। अहिले त अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउनु कारण भनेको आज भुजेलले गरेर हो भन्ने उहाँहरूलाई थाहा छैन। एक जोर लुगालाई चाहिँ त्यही लुगा धुँदै लाउँदै गर्छ कि क्या भन्दो रहेछ है, एउटै भेषमा भन्छ। अब म कहाँ अब बोरा ओढेर हिँड्नु भएन होइन। अब मैले चाहिँ लगभग मेरो चाहिँ 14 जोर जति छ, यो 14 जोर छ।
ओहो,
अनि कलर चाहिँ फरक फरक हुन्छ, तपाईँहरूले अनुमान गर्नु भएको रहन्छ।
होइन, ओहो हो,
कहिले यो रातोको कलर अलिकति गाढा हुन्छ, कतिको नर्मल हुन्छ होइन। अनि यो लगाएको लुगा पनि कुनै दुध कलरको पुरै सेतो न सेतो हुन्छ, कुनै ठिक्क, कोही गाढा, त्यस्तो त्यस्तो छ भने यो कपडा पनि हेरेर लगाएको छु क्या, यो जापानबाट रोयल फ्यामिलीले लगाउने कपडा, यो भेडाको उनबाट बनेको।
ओहो,
जति हामीले गरेको बाउबाजेको धर्म मेटाउनु हो, यो मर्न दिनुहुन्न, यसलाई जगेर्ना गर्नुपर्छ। यसलाई जति बचायो हाम्रो देश नेपाल त्यति बच्छ, यो पृथ्वीको आयु त्यति रहन्छ भन्ने मेरो कुरा हो। आमालाई भनिरहेको छु, मिल्छ भने अर्को प्रकाश एउटा जन्माइदिनु भने बाउ त मरिसक्यो कहाँबाट जन्माउनु भन्ने।
ए आमाले के भन्नुहुन्छ अहिले तपाईँको यत्तिका धेरै भक्तालुजनहरूले घेर्दै गर्दा अब आमालाई पनि पक्कै पनि थाहा छ, के भन्नुहुन्छ आमाले चाहिँ नितान्त छोराको लागि भनेर अहिले?
मेरी आमा कहिले पनि म मरुन्जेल, म बाँचुन्जेलसम्म तँलाई दुःख भएको हेर्न चाहन्न भन्नुहुन्छ बास है। मेरो आमाको सोच छ, म मरुन्जेलसम्म तिमीहरू 5 दाजुभाइ देउतासँग लडाइँ गरेर जितेर आएको 5 पाण्डव हो भन्छ क्या। अनि म चाहिँ फेरि अलिकति खतरामै पर्दो रहेछु क्या, 5 पाण्डवको कुन सहदेवमा कि कुनमा पर्दो रहेछु, अलिक कडा खाले लडाइँमा पनि धनुधारीमा पर्दो रहेछु म चाहिँ। अनि मेरी आमाले भन्छ, त बाँचुन्जेल, म बाँचुन्जेलसम्म तँलाई सुख भएको देख्न चाहन्छु, तँलाई अप्ठ्यारो पऱ्यो 5 दाजुभाइमा कसैलाई म बाँचुन्जेलसम्म, म नमरुन्जेलसम्म मेरो छोराहरूलाई केही नहोस् भन्ने उहाँको सोच विचार छ। अस्तिको त्यो घटनाले त म त आफै नै होइन यो संसारै छोडे जस्तो लाग्थ्यो। प्लिज मेरो आमा यस्तो यस्तो हो, म चाहिँ यस्तो हुँ भनेपछि त्यहाँका मूलनायकी भन्ने होइन चौकीदार भन्नेले चाहिँ तपाईँ प्रकाश गुरु भएको कारणले गरेर मात्र तपाईँलाई चाहिँ भेटाइदिन्छु भनेर, अनि यस्तो स्टाफ भेट भनेको चाहिँ यसरी नै बसेर कुरा गर्न पाइन्छ क्या, जालीबाट त्यो डन्डीबाट भेट्न नपर्ने बनाइदिनु भयो। अनि आमाले सोध्नुहुन्थ्यो के खान्छस्, कसरी सुत्छस् भने, ए भित्र त एकदम इन्जोय छ आमा, पिर मान्न पर्दैन, तपाईँको छोरालाई त यति बाक्लो डस्ना छ होइन, जे खाए त्यही पाउँछ भनेर मैले चाहिँ आमालाई झुक्काइदिएको थिएँ क्या। अनि आमालाई झुक्काइदिएँ, फेरि अब यसले त झुक्काएको भनेर फेरि यो भिडियोमा थाहा पायो होला है, तर भन्दिनँ, राम्रै थियो भनिदिन्छु आमाको अगाडि चाहिँ।
हजुर, जब आमा भेट्न आउनुहुन्थ्यो त्यति बेला चाहिँ मनमा कस्ता खालका प्रश्नहरू खेल्दा रहेछन्?
जे होस्, जिन्दगीमा सबभन्दा ठुलो त बाउ आमा त हो नि होइन, तर त्यो मेरो बुढी आमा हो कि कहिले नबिर्सिने बाउ र आमा चाहिँ छोराछोरीको अन्तिम खुसी र अन्तिम दुःखसम्म साथ दिने भने बाउ र आमा हो।
हो त नि,
त्यही भएर बाउ र आमा हुन्जेलसम्म मात्र हो, म त मेरी आमा हुन्जेलसम्म मात्र हो यसरी झाँक्री काम गर्ने, त्यहाँपछि त झाँक्री साँग्री मलाई केलाई चाहियो, केलाई नाम चाहियो, केलाई चाहिँ मेरो चाहिँ ए हिजो चाहियो, ए छोडिदिन्छ। त्यहाँपछि छोरोले बिन्दास पाराले जोगी भएर हिँड्छ।
तपाईँले पटक पटक भनिराख्नु भएको छ है
मलाई त मेरो आमा बाँचुन्जेलसम्म मात्र हो मैले अरूलाई खुसी बनाउन सक्छु। मेरो आमै छैन यो संसारमा भने म के को लागि खुसी रहनु, के को लागि म धनी, के को लागि चाहिँ म राजा बन्नु, के को लागि चाहिँ नाम कमाउनु। त्यो आमा भनेको यस्तो आमा हो कि त्यो आमा शब्द कसैले किनेर पाइँदैन, न पैसामा तौलिन्छ न कुनै धनमा। आमा भनेको शब्दै काफी छ क्या, चाहे हजुरको चाहे मेरो। सम्पत्तिको लागि मुख छाड्ने अनि देउतालाई गएर यति पैसा चढाएर यति फालफुल चढाएर होइन, ए भगवान् मेरो छोरा भएन छोरी भएन, त्यो पाप कराएको बाउ र आमालाई मर्ने गरी कराएको छ नि त। बत्ती बाल्यो भने ए कति बत्ती बाले, यहाँ चाहिँ मिटर बढी घुम्यो। त्यो बाउ र आमाले हिटर ताप्यो भने बाउ र आमालाई कस्तो नमजाले भन्छ नि जुन छोराले, कहिले बच्चै हुँदैन, कहिले त्यो मान्छेको काम कार्य सफल हुँदैन, कहिले भाँचो आउने। बाउ र आमा मात्र नभई बाउ र आमाको आमालाई हजुरआमा हजुरबाउलाई पनि सम्मान गर्नु पर्यो क्या। भन्न खोज्या आमा र बाउ मात्र हाम्रो होइन नि त, बाउ र आमालाई जन्माउने पनि महा भगवान् हो नि त त्यहाँ। त्यो हजुरआमा र हजुरआमालाई पनि मान्छेले देख्न नपरे हुन्थ्यो भनेर पछाडि फर्केर हिँड्छन् होइन। ए नाति भन्यो भने तेरा बाउ भन्ने यो जमाना छ नि क्या अहिले हो, त्यही पाप कराएको हुन्। म जुन दिन मलाई त्यो हात गडिलो मेरो हातमा लाग्यो, एउटा थुन्नाको एउटा कबडा मेरो यहाँ शरीरमा लागेपछि भगवान्ले मलाई किन यस्तो गर्यो होइन, कि मेरो नामै नदिएको भए हुन्थ्यो।
हो।
बेला बेलामा हाम्रो दुर्गे सरले पनि ठ्याक्कै गीत चाहिँ सेम बनाइदिएको छ। एक दिन सँगै डिनर कार्यक्रम छ हामी दुईजनाको, दुश्मन हेरेको हेरे भने जस्तै काम कार्य गरे गरे गरिन्छ, दुश्मन हेरे हेरे गरिन्छ एकदम।
जस्तो त्यो कालो दिनले गर्दाखेरि पनि जीवनमा धेरैले सिक्ने मौका पाए, त्यो दिनलाई धेरै खासै कोट्याउन त चाहिनँ, तर त्यो दिनबाट पनि के एउटा कुरा प्रमाणित हुन्छ भने जो व्यक्तिले मनमा एकदमै लक्ष्य लिएर हिँडेको हुन्छ त्यो व्यक्ति हजार पटक लड्दा पनि उठ्न सक्छ, उठेर फेरि हिँड्न सक्छ भन्ने एउटा दरिलो उदाहरण चाहिँ प्रकाश गुरु बन्नुभएको छ। किनकि त्यस्तो घटना सामान्य मान्छेको जीवनमा परेको भए कोही पनि यसरी फेरि पनि अरूलाई सहयोग गर्नुपर्छ अथवा फेरि पनि आश्रम चलाउनुपर्छ भनेर कोही पनि लाग्दैन थियो कि गुरु, साँच्चै भनेको
होइन हो, उनीहरूले हार खाइसकेका हुन्थ्यो, यस्तो कुराबाट उनीहरू टाढा भइसकेका हुन्थ्यो भने म त जुन चिजले मलाई दुःख दिन्छ म त्यही चिजमा बढी रमाउन सक्ने व्यक्ति हुँ।
खाइसक्या हुन्थ्यो। आज हामीसँग कुराकानीको क्रममा प्रकाश गुरु हुनुहुन्छ। धेरै पछि होला सायद प्रकाश गुरु जब बाहिर निस्किनु भयो त्यस पश्चातको आज एकदमै ठुलो भिड लागेको छ प्रकाश मानव सेवा आश्रममा। अहिले पनि गुरुको एकैछिन मात्रै हामीले टाइम निकालेर यहाँ चौरमै बसाएका छौँ, किनभने गुरुलाई असाध्यै भ्याइ नभ्याइ छ, धेरै भक्तजनहरूले आज घेर्नु भएको छ। सुरुमा त गुरुलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, तपाईँहरूलाई धेरै बेर कुराएँ, लगभग कति घन्टा बस्नुभयो?
3-4 घन्टा।
4 घन्टा कुराएँ है। पत्रकार साथीहरूलाई नरिसाउनु होला होइन। म पनि अलिकति अब 2-3 दिन अलि मलाई अलिक गाह्रो भएको थियो कि चिसो लागेर, त्यहाँभित्र फेरि मान्छे बिहानदेखिबाट बिचरा खाना नखाइकन लाइन बसेको छ होइन।
ओहो
अब फेरि तपाईँहरूसँग इन्टरभ्यू दिएर बसौँ त त्यहाँभित्रै रिसाउला होइन, त्यही भएर तपाईँहरूलाई 4 घन्टा कुराएँ, त्यसमा म क्षमा माग्छु, सरी।
ओहो, होइन, क्षमा माग्नु पर्दैन, तपाईँले दुखी गरिबलाई नै त सेवा गरिराख्नु भएको छ नि भित्र।
भन्नुहोस्। एकदमै अब चाँडै नै प्रकाश मानव सेवामा एउटा खुसीको कुरा छाउँदैछ कि अब प्रकाश मानव सेवाले कहिले पनि कसैलाई पनि झाँक्रीको नाममा वीर माल्ने, मोहनी लगाइदिन्छु, टुनामुना पिसाद फालिदिन्छु, भूत फालिदिन्छु भनेर चाहिँ मानव सेवाले कहिले पनि अब तोकेर कुनै पनि शुल्कहरू नलिने, त्यो चाँडै नै हाम्रो मिटिङले पारित गर्दैछ।
आजको यो दर्शक यहाँ जति पनि आउनुभएको छ भक्तालुजनहरू होइन, तपाईँलाई गुरु मानेर तपाईँले एकचोटि हेरिसके पश्चात, एकचोटि झारफुक गरिसके पश्चात अथवा एकचोटि तपाईँले उहाँको अनुहार हेरिसके पश्चात चाहिँ सबैको दुःख चाहिँ निको भएको रहेछ। आज हुम्ला जुम्ला रुकुमको व्यक्तिहरू चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ। हामीले बाहिर बस्दै गर्दा सबैसँग कुराकानी गऱ्यौँ। कस्तो लागिरहेको छ आज यतिका धेरै व्यक्तिहरूको माया पाउँदै गर्दाखेरि? एकदमै धेरै पछि हो नि त यो माया।
होइन, म त अचम्मै लागिरहेको छु। आज हुम्ला जुम्ला कालीकोट यस्तो विकट ठाउँबाट यहाँनिर चाहिँ प्लेन भएर होइन 10,000 12,000 9,000 तिरेर आएको छौँ।
हो हो
9,000 खोइ कहाँसम्म तिरेर आउनु भएको अरे होइन, त्यहाँबाट फेरि यता 2,500 गाडी भाडा लाएर सुटकेससम्म भन्ने सुन्ने भयो।
हो हो हो,
मलाई एकदम दुःख भनौँ या खुसी भनौँ होइन, एउटा मलाई के गर्व लाग्छ भने साँच्चीकै आज म माथि यत्रो आस्था राख्ने विश्वास राख्नेहरू हुनुहुँदो रहेछ होइन।
प्राउड फिल भयो।
पक्कै नै म धेरै दिन त्यहाँ सायद भित्र बस्दिएको भए कति छटपटाउने रहेछ, कति गाह्रो हुने रहेछ भन्ने त्यो फिल भयो।
हो त नि, हो।
पक्कै नै आउने दिनहरूमा अमेरिका अस्ट्रेलियाबाट त आइराख्नु भएको थियो, नेपालको पनि विकट विकट ठाउँबाट प्रकाश भुजेललाई भर्खर चिन्दै हुनुहुँदो रहेछ। आज आउनुभयो, खुसी लाग्यो। मैले भनेको छु यदि खर्च सर्च केही नभए उहाँहरूलाई हेर्दै पनि भनेर मैले हाम्रा भाइ बहिनीहरूलाई अब गाडीको पैसा नहोला, होटेलमा बस्न अहिले खानापिनाको लागि पैसा नहोला, यदि बस्न चाहन्छन् भने मानव सेवामा फ्रीमा खानाको बस्नको लागि व्यवस्था गरिदिनु भनिसकेको छु। अब उहाँहरू बस्नुहुन्छ या हुन्न त्यो उहाँहरूको कुरा हो।
कस्तो लाग्दो रहेछ हेर्नुहोस् त, देशको कस्तो विकट विकट ठाउँबाट प्रकाश भुजेल गुरुको लागि भनेर आउनुहुन्छ कि। साँच्चै यो जोकको पार्ट होइन कि, कति मान्छेलाई नर्मल लाग्ला तर तपाईँ व्यक्ति हुनुहुन्न कि। अब तपाईँ त एउटा त्यस्तो व्यक्ति हो नि हाम्रो नेपालको।
अब मैले आफूले आफूलाई मैले त्यहाँभित्र गएर अध्ययन गर्दा मैले आफै आफैलाई चिनी पनि सकेँ।
ओहो,
म वास्तविकमा प्रकाश भुजेल एकजनाको मात्र होइन रहेछु।
होइन होइन होइन।
म अहिले विश्वमा छरिएर बसेका मेरा नेपाली दाजुभाइ मात्र नभई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको भनौँ न विदेशी शुद्ध म भाटा आइसक्यो भनेपछि म आफैले आफैलाई चिन्न नसक्नु एउटा भुल पनि रहेछ। अब त्यस्तै कारणले गर्दा अब म सोच र विचार र परिवर्तन गरिसकेको छु।
ओके, आराम कति घन्टा गर्नुहुन्छ नर्मल्ली? सुताइ कति घन्टा हुन्छ गुरुको? किनभने बिहानदेखि बेलुकासम्म यहीँ नै हुनुहुन्छ तपाईँहरू, दुखी पीडितलाई सहयोग गर्नको लागि तत्पर भइराख्नु भएको छ। 4-5 घन्टाको बसाइ पश्चात बल्ल एकैछिन चिया खाना निस्केको मौका छोपेर हामीले तपाईँलाई चौरमा राखेर कुराकानी गरेका छौँ।
त्यही पनि चौरमा चिया खाएको आज फर्स्टचोटि हो यो त।
तपाईँको हातमा चिया। ओहो हो हो हो,
म लाइफमा यति कुरा याद गर्नुहोस्, म कसैले देख्ने गरी यसरी म चौरमा बसेर खाने पनि थिइनँ। प्रकाश भुजेल अब परिवर्तन हुन्छ होइन, यो कुरा सबैमा ढुक्क रहनुहोस्। म हिजोको प्रकाश र आजको प्रकाशमा फेरि अलिकति चेन्ज भनेको म अब म को हुँ भनेर आफूले आफूलाई चिन्दै र अरूलाई चिनाउनु पर्छ भन्ने मेरो मनमा लागेर अब म ठुलो मान्छे पनि होइन होइन, कोही भन्दा भनौँ न कसैलाई यस्तो गर्नुपर्छ भने रिस राग बोकेर पनि हिँड्दिनँ। म आफू बाँच्छु, अरूलाई बचाउँछु, सोच र विचार बदलेर आएको छु।
कति राम्रो। कति घन्टा आराम गर्नुहुन्छ तपाईँले नर्मली?
नर्मली कहिलेकाहीँ 2 घन्टा, बेसीमा भनेको 3-4 घन्टा
ओहो, त्यतिमा पुग्छ?
पुऱ्याउनै पर्यो।
बेलुका गएर घरमा चाँडै गए पनि मेरो सुताइ भनेको 1-2 बज्छ।
ओहो,
अनि त्यो जब भाले बाँच्न थाल्यो, मान्छे हिँड्न थालेपछि उठिहाल्छ है, अनि निन्द्राले पनि छोड्छ। निन्द्रा चाहिँ कमै मलाई अहिले लाइफमा हुन त यसो विचार गर्छु, सधैँभरि सुतेर को चाहिँ ठुलो भएको छ र होइन। अब जो सुत्दै नसुतेर नै कसले नै चन्द्रमा छ र जस्तो पनि लाग्छ, तर त्यो मान्छेलाई ह्याबिट हुँदो रहेछ क्या एउटा, यो समयमा उठ्ने यति समयमा सुत्ने भनेको त्यो ह्याबिटमै चल्दो रहेछ मान्छेहरू। त्यही भएर भनेको बेलामा गएर अब 9 बजे गएर म सुत्छु, अब 5 बजी बिहान उठ्छु भनेर निन्द्रै नलागेपछि केलाई गरेर त्यहाँ गएर पल्टिनु, बरु मोबाइल सोबाइल चलायो, ध्यानमा बस्यो। अरूको लागि बढी सोच्ने गर्नुभन्दा पनि आफ्नो लागि म सोच्ने बढी गर्छु, किनभने म कसरी मैले अझै कसरी उपचार गर्ने, मान्छेलाई कसरी बचाउने, कुन विधि विधान अपनाउने, त्यो कुरामा मात्र बढी मेरो फोकस हुन्छ। अरूको लागि सोच्ने समय चाहिँ छैन। फेरि यो कुरा ढुक्क हुनु होला, प्रकाश भुजेलले अरूको लागि सोच्छ, अरूको लागि नराम्रो सोच्छ, अरूलाई सिद्धाउनु पर्छ भन्ने सोच र विचार लाइफमा बोक्दैन अब।
कति राम्रो। यो त पहिला पनि त तपाईँले बोक्नु भएको थिएन नि।
होइन, यस्तो थियो पहिला अलिकति म गलत साथीहरूको लैलैमा लागेको थिएँ। अहिले ती गलत साथीहरू मानव सेवामा छैन, हेर्नुहोस् होइन, तिनीहरूलाई घोक्रो ठ्याक लाएर चाहिँ निक्लिने साथ कतिजना निकाले, कोही पहिल्यै निकाले। अहिले चाहिँ मानव सेवामा भनेको निष्पक्ष भावनामा मनभित्र हरिभएका मान्छेहरू कसैलाई ओम्ला ठडाउने होइन कि कसैले एक सड्कन हान्यो भने अर्को गालामा पनि कुट्नु भन्ने खाले मात्र राखिन्छ। त्यो प्रतिकार गर्ने, झगडा गर्ने, उसँग चाहिँ गएर चाहिँ तछार मछार गर्ने त्यस्ता मान्छे मानव सेवामा टिक्दैनन्। यदि बस्न चाहने, गर्न सक्छु भन्ने मान्छे अरूको गाली वचन खान सक्ने चाहियो होइन, अरूको दुःखमा घाउपट्टि मलम बन्न सक्ने मान्छे मानव सेवाको सेवकदार हुन्छ। अबदेखि चाहिँ यो कुरा लेखेर राख्नु, दादा यहाँ डन मै हुँ भन्ने हिरो होइन, कपाल ठडाउने, अब यसो त ज्यान भएकाहरू चाहिँ अलिक टाढै बस्छन् मानव सेवामा। मान्छेले भन्छन् हिजोको दिनमा 20-30 जना मान्छे बडीगार्ड बोकेर हिँड्ने मान्छे किन एक्लै एक्लै हिँड्ने भन्छ क्या। अब यो जिन्दगी मरेर बाँचेर आएको मान्छे के को डर, म त एउटा कालबाट बाँचेर आएको मान्छे होइन, मर्न डर लाग्दैन अब चाहिँ।
हेर्नुहोस् त, तपाईँ भित्र भइराख्दा अथवा यहाँ आइराख्दाखेरि पनि यतिका धेरै भक्तालुजनहरू चाहिँ आउनु होला भन्ने कुराको कहिले कल्पना थियो? आज त असाध्यै धेरै हुनुहुन्छ कि प्रकाश मानव सेवामा कहाँ कहाँदेखि हुम्ला जुम्ला रुकुम रोल्पादेखिको व्यक्तित्वहरू आइराख्नु भएको छ। अझै धेरै यतिका धेरै भिडले हामीलाई घेरी पनि राखेको छ। त्यो भएको भएर यो दिनको कल्पना, यो दिनको आश चाहिँ थियो कि थिएन निस्केर पहिलोपटक यहाँ छिर्दै गर्दाखेरि?
होइन, प्रकाश भुजेल कि यो संसारबाट अन्त्य नै हुनुपर्छ होइन, होइन भने प्रकाश भुजेल रहने जेलसम्म बिरामी चाहिँ झाँक्रीको एउटा इतिहास कोर्ने नै प्रकाश भुजेल हो। यो कुरा काठमाडौँका माता झाँक्री साधु सन्त मन्त सबैलाई भनिदिनुहोस्। अहिले मै हुँ भन्ने, हिजोको म फलाना झाँक्री फलाना यस्तो भन्नुहुन्छ, तर त्यो गुरुको इज्जत राख्ने चाहिँ भुजेलले हो। यो कुरा चाहिँ त्यो झाँक्री गुरुहरूलाई थाहा होस्, ती सङ्घ संस्थालाई पनि थाहा होस्, प्रकाश भुजेलले नै इतिहास रचाएको हो। सिद्धिसकेका क्या इतिहास भनेका सकिसकेका माता झाँक्री साधु सन्त मन्त भनेर कसले चाहिँ खोज्दै आउँथ्यो त काठमाडौँमा पहिला? एक दुईजना आउने त्यो आफ्नै ठाउँ। अहिले त अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउनु कारण भनेको आज भुजेलले गरेर हो भन्ने उहाँहरूलाई थाहा छैन। तर इतिहास रचेको मैले हो, तर अन्त्य हुन गाह्रो छ। यो एउटा सत्यको भनौँ न, हिजो परम पुर्खादेखिबाट बाउबाजेबाट चलिआएको रीतिरिवाजलाई अँगालेको छु। मर्न दिन्न, हराउन दिन्न। जुन दिनसम्म यो धरतीमा रहन्छु त्यो दिनसम्म म नरहेको खण्डमा पनि अरूलाई पनि यो कार्य, यो कामलाई कहिले पनि आफ्नो भाषा, यो रीतिरिवाजलाई, संस्कारलाई मेटाउनु भनेको आफ्नो इतिहास मेटाउनु, आफ्नो चाहिँ यो के भन्छ जति हामीले गरेको बाउबाजेको धर्म मेटाउनु हो। यो मर्न दिनुहुन्न, यसलाई जगेर्ना गर्नुपर्छ। यसलाई जति बचायो हाम्रो देश नेपाल त्यति बच्छ, यो पृथ्वीको आयु त्यति रहन्छ भन्ने मेरो कुरा
जस्तो गुरुसँग एउटा गुनासो धेरैले गर्नुहुन्छ कि जहिले पनि एउटै ड्रेसमा हामीले देखिरहेका हुन्छौँ होइन, ड्रेस त सफा हुन्छ नै सधैँभरि होइन, तर सधैँ के अब यही ड्रेसमा हामीले देखिरहेका छौँ।
हो।
अझ मैले त नर्मल आउट ड्रेसमा त आजसम्म देखेको पनि छैन, कसैले पनि देख्नु भएको छैन।
हो, एकदम यो कुरा राम्रो हो।
यो खास किन हो?
एकदम तपाईँले कुरा यो धेरैजनाले भन्छ गुरुले एक जोर लुगालाई चाहिँ त्यही लुगा धुँदै लाउँदै गर्छ कि क्या भन्दो रहेछ है, एउटै भेषमा भन्छ।
अब म कहाँ अब बोरा ओढेर हिँड्नु भएन होइन। अब मैले चाहिँ लगभग मेरो चाहिँ 14 जोर जति छ, यो 14 जोर छ।
ओहो,
अनि कलर चाहिँ फरक फरक हुन्छ, तपाईँहरूले अनुमान गर्नु भएको रहन्छ।
होइन, ओहो हो,
कहिले यो रातोको कलर अलिकति गाढा हुन्छ, कतिको नर्मल हुन्छ होइन। अनि यो लगाएको लुगा पनि कुनै दुध कलरको पुरै सेतो न सेतो हुन्छ, कुनै ठिक्क, कोही गाढा, त्यस्तो त्यस्तो छ भने यो कपडा पनि हेरेर लगाएको छु क्या। यो जापानबाट रोयल फ्यामिलीले लगाउने कपडा, यो भेडाको उनबाट बनेको।
ओहो,
नेपालमा बन्ने लुगाहरू चाहिँ त्यति राम्रो मैले देखिएन है।
सायद नेपालसम्म आइपुग्दा यो लुगाको कति जति पर्दो रहेछ अन्दाजे?
यो मलाई त चिनो ल्याइदिएको कहाँ, म त किनेर लगाएको होइन।
यदि किन्न पर्यो भने?
किन्न पऱ्यो भने मलाई थाहा छैन, मैले किनेर लगाएको होइन है, म त फेरि ढाँट्नुहुन्न। मलाई यो चिनो ल्याइदिएको एउटा आमा, 73 वर्षको आमा, छोरा जापानमा छ अरे, अनि छोराले आमालाई लगा भनेर पठाइदिइरहेछ, आमाको पालो मलाई ल्याएर दिनु दान बुढीमाउले। कहाँ हेरिराखे होला, ओहो फेरि भन्यो भन्दा होला बुढीमाउ फेरि भोलि दौडेर आउनु नि बेर छैन। मलाई यो कपडा ती बुढी आमाले ल्याइदिएको, ती बुढी आमा कहिले पनि नमरुन् कठै बरा, ती मेरी आमा हुन्। मलाई माया गरेर मलाई ल्याइदिनु भएको। यो हेर्दा पातालो देख्छ, सामान्य देख्छ, तर यो कपडा चाहिँ लाउँदाखेरि कुनै चिसो नपसेको जस्तो होइन, भित्र अनुभव चाहिँ अर्कै फिल हुने क्या। जब भित्र त एउटा टी सर्ट लाए पनि तपाईँहरूले लगाएको ज्याकेट जस्तै तातो भइरहेको छ। यो चाहिँ विदेशको कपडा हो। अनि नेपालको कपडाहरू चाहिँ के हुन्छ भने लगाउँदाखेरि बढी पोल्ने होइन, अनि त्यो तपाईँको चाहिँ पसिनाहरू त्यहीँ टाँसिने, त्यस्तो भएको कारणले गर्दा नेपालको पनि छ, अनि यो जापानको है बाहिरको देशको पनि लगाइरहेको छु।
कस्तो राम्रो, 14 जोड छ है यस्तै यस्तै लुगाहरू।
मेरो घरभरि छ, मैले त देखाउनै पर्छ भने देखाइदिन्छु, तपाईँहरूले त विश्वास नगर्ला फेरि है। के हुन्छ भने मान्छेले एउटै लुगा कति लाउँदो रहेछ, यसले त धुँदै लाउँछ, लाज पनि लाग्छ क्या मलाई। मलाई कुन चाहिँ पत्रकारले नि त्यस्तै भनेको थियो, मिडिया त्यो अगाडि नखोलिकन तपाईँ लुगा चाहिँ खालि एउटै मात्र लाउनुहुन्छ कसले भने हाम्रो हलो टिभीको मिलन सरले एउटै लुगा लाएको लागे गर्नुहुन्छ गुरु, कहिलेकाहीँ फरक गर्नु न भन्छ।
ए अँ,
मेरो घरमा भएकै लुगा त्यही छ त म के लाउनु भन्ठाने, 14 जोर चाहिँ मेरो छ।
तपाईँ यति धेरै सरल किन हो? साह्रै सरल हुनुहुन्छ नि तपाईँ।
के छ जिन्दगी नै के छ र सरलमै। मैले चाहिँ अझै सोचिरहेको छु कि मान्छेको जिन्दगी यो लोभ लालच घमण्ड अहङ्कार यो बेकार हो क्या। यो दिन्छु लाउँछु, तिमीलाई ठुलो बनाइदिन्छु, पढाइदिन्छु होइन, डक्टर बनाइदिन्छु, यो भन्ने कुरा सब झुट हो, मृत्यु सत्य हो। एक दिन मर्न पर्छ। अब के को लागि भाउ देखाउनु छ र के को लागि चाहिँ म हिरो हुँ, सेलिब्रेटी हुँ भनेर होइन। ए भेट्न आउँदा पनि यसरी पन्छार चाहिँ तपाईँको चाहिँ लाइन बसेर चाहिँ 2 महिना 3 महिनादेखि लाइन बस्नु, अब त्यो नबनाउने, त्यो माध्यममा प्रकाश मानव सेवामा हुँदैन। अब जो भेट्न आउँछन् फुत्त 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 भित्र हो। तर कहिलेकाहीँ मेरो कार्यक्रम हुन्छ, अहिले हेर्नु त अब तपाईँहरूले गरेर कार्यक्रम अहिलेको सम्झिरहेको, जमलमा कार्यक्रम छ मेरो, मलाई फोन आइरहेछ आज, यो के भन्छ तपाईँको तामाङ के हेल्मु कि केबाट चाहिँ सम्मान हुन लाग्थ्यो, फोन गरिरह होला।
ओहो।
अब मलाई त तनाव भयो, हेर्नु त अब कार्यक्रम छ, फेरि त्यहाँ कोटेश्वरमा एकजना बहिनीलाई सहयोग गर्न जानु छ, तनाव छ जिन्दगी त। हेर्नु एक्लै छु, कता दौडिनु भन्ने कुरा भयो क्या। आमालाई भनिरहेको छु मिल्छ भने अर्को प्रकाश एउटा जन्माइदिनु भने, बाउ त मरिसक्यो कहाँबाट जन्माउनु भन्ने।
ए आमाले के भन्नुहुन्छ अहिले तपाईँको यत्तिका धेरै भक्तालुजनहरूले घेर्दै गर्दा अब आमालाई पनि पक्कै पनि थाहा छ, के भन्नुहुन्छ आमाले चाहिँ नितान्त छोराको लागि भनेर अहिले?
मेरी आमा कहिले पनि म मरुन्जेल, म बाँचुन्जेलसम्म तँलाई दुःख भएको हेर्न चाहन्न भन्नुहुन्छ बास है। मेरो आमाको सोच छ म मरुन्जेलसम्म तिमीहरू 5 दाजुभाइ देउतासँग लडाइँ गरेर जितेर आएको 5 पाण्डव हो भन्छ क्या। अनि म चाहिँ फेरि अलिकति खतरामै पर्दो रहेछु क्या, 5 पाण्डवको कुन सहदेवमा कि कुनमा पर्दो रहेछु, अलिक कडा खाले लडाइँमा पनि धनुधारीमा पर्दो रहेछु म चाहिँ। अनि मेरी आमाले भन्छ त बाँचुन्जेल, म बाँचुन्जेलसम्म तँलाई सुख भएको देख्न चाहन्छु, तँलाई अप्ठ्यारो पऱ्यो 5 दाजुभाइमा कसैलाई म बाँचुन्जेलसम्म, म नमरुन्जेलसम्म मेरो छोराहरूलाई केही नहोस् भन्ने उहाँको सोच विचार छ। अस्तिको त्यो घटनाले त म त आफै नै होइन यो संसारै छोडे जस्तो लाग्थ्यो। अब बुढी आमाले त्यतिखेर त लगभग 2-3 हप्ता त खानै नखाने, अहिले अलि तङ्ग्रेर आएको छ, नत्र भने पुरै आमाको त्यो शरीर हेर्दै क्या, अरूले हेर्दा नि छोरो त भित्र दुःख पाएको छस् भने नि आमाको अगाडि चाहिँ त्यहाँ केही पनि भएको छैन हाँसेर बोल्दै भन्थ्यो। अनि मेरी आमा रोलिन् भनेर अनि मैले चाहिँ भेट्न आउने बेलामा पनि मैले त्यहाँको नाइके दाईहरूलाई भनेर, त्यहाँको नाइके सरहरूलाई भनेर मलाई स्टाफ भेट गराइदिनु न ल भनेको, मिल्दैन नि यहाँ त 5 वर्ष 10 वर्ष बस्नुपर्छ जेलमा त्यो भेट गर्नलाई भनेपछि प्लिज मेरो आमा यस्तो यस्तो हो, म चाहिँ यस्तो हुँ भनेपछि त्यहाँका मूल नाइके भन्ने होइन, चौकीदार भन्नेले चाहिँ तपाईँ प्रकाश गुरु भएको कारणले गरेर मात्र तपाईँलाई चाहिँ भेटाइदिन्छु भनेर अनि यस्तो स्टाफ भेट भनेको चाहिँ यसरी नै बसेर कुरा गर्न पाइन्छ क्या, जालीबाट त्यो डन्डीबाट भेट्न नपर्ने बनाइदिनु भयो। अनि आमाले सोध्नुहुन्थ्यो के खान्छस्, कसरी सुत्छस् भने, ए भित्र त एकदम इन्जोय छ आमा, पिर मान्न पर्दैन, तपाईँको छोरालाई त यति बाक्लो डस्ना छ होइन, जे खाए त्यही पाउँछ भनेर मैले चाहिँ आमालाई झुक्काइदिएको थिएँ क्या। अनि आमालाई झुक्काइदिएँ, फेरि अब यसले त झुकाएको भनेर फेरि यो भिडियोमा थाहा पायो होला है, तर भन्दिनँ, राम्रै थियो भनिदिन्छु आमाको अगाडि चाहिँ।
हजुर, जब आमा भेट्न आउनुहुन्थ्यो त्यति बेला चाहिँ मनमा कस्ता खालका प्रश्नहरू खेल्दा रहेछन्?
जे होस्, जिन्दगीमा सबभन्दा ठुलो त बाउ आमा त हो नि होइन।
हो त नि।
म जुन चाहिँ अप्ठ्यारोमा पर्छु, म जहाँ गएर बस्छु मेरी आमालाई मात्र पीडा हुन्छ कि मेरी आमा चाहिँ लट्ठी टेक्ने जेलसम्म टुकुल टुकुल लट्ठी टेकेर मेरो छोरा भनेर भेट्न आउने चाहिँ ती आमा मात्र हुन्छन्। दाजुभाइ त 1-2 दिन आउलान्, 1-2 महिना आउलान्, त्यहाँपछि त बिर्सिहाल्छन् नि, आफन्तले नि बिर्सिन सक्छ। तर त्यो मेरो बुढी आमा हो कि कहिले नबिर्सिने बाउ र आमा चाहिँ छोराछोरीको अन्तिम खुसी र अन्तिम दुःखसम्म साथ दिने भने बाउ र आमा हो। त्यही भएर बाउ र आमा हुन्जेलसम्म मात्र हो, म त मेरी आमा हुन्जेलसम्म मात्र हो यसरी झाँक्री काम गर्ने। त्यहाँपछि त झाँक्री साँग्री मलाई केलाई चाहियो, केलाई नाम चाहियो, केलाई चाहिँ मेरो चाहिँ ए हिजो चाहियो, ए छोडिदिन्छ। त्यहाँपछि छोरोले बिन्दास पाराले जोगी भएर हिँड्छ।
तपाईँले पटक पटक भनिराख्नु भएको छ है
मलाई त मेरो आमा बाँचुन्जेलसम्म मात्र हो मैले अरूलाई खुसी बनाउन सक्छु। मेरो आमै छैन यो संसारमा भने म के को लागि खुसी रहनु, के को लागि म धनी, के को लागि चाहिँ म राजा बन्नु, के को लागि चाहिँ नाम कमाउनु। त्यो आमा भनेको यस्तो आमा हो कि त्यो आमा शब्द कसैले किनेर पाइँदैन, न पैसामा तौलिन्छ न कुनै धनमा। आमा भनेको शब्दै काफी छ क्या, चाहे हजुरको चाहे मेरो। त्यो आमालाई चाहिँ कसैले पनि नबिर्स्यौँ क्या, जन्म दिने आमा र बाउलाई। गरिब भए पनि आमा र बाउ हुन्, धनी भए नि आमा र बाउ हुन्। र गरिब भयो भनेर बाउलाई भाइ भन्न कहिले मिल्दैन, दाईलाई भाइ कहिले भन्न मिल्दैन। त्यसै भएर म त के भन्छु भने बाँचुन्जेल सेवा गर, भगवान्को भन्दा नि बेसी आमा बाउको सेवा गर। आमा बाउको सेवा गरेको अनि भगवान्ले हेर्छ। आमा बाउलाई चाहिँ खानै नदिने, सम्पत्तिको लागि मुख छाड्ने, अनि देउतालाई गएर यति पैसा चढाएर यति फालफुल चढाएर होइन, ए भगवान् मेरो छोरा भएन छोरी भएन, त्यो पाप कराएको बाउ र आमालाई मर्ने गरी कराएको छ नि त। बत्ती बाल्यो भने ए कति बत्ती बाले, यहाँ चाहिँ मिटर बढी घुम्यो। त्यो बाउ र आमाले हिटर ताप्यो भने बाउ र आमालाई कस्तो नमजाले भन्छ नि जुन छोराले, कहिले बच्चै हुँदैन, कहिले त्यो मान्छेको काम कार्य सफल हुँदैन, कहिले भाँचो आउने कारण त्यो थाहा नै छैन। कतिलाई त बाउ र आमालाई गाली गर्नले चाहिँ नराम्रो कुराहरू भोगेर बस्नु परेको छ अहिले। जतिले दुःख भोग्न परेको छ कति त बाउ र आमाको कारणले पनि हो। बाउ र आमा मात्र नभई बाउ र आमाको आमालाई हजुरआमा हजुरबाउलाई पनि सम्मान गर्नु पर्यो क्या। भन्न खोज्या आमा र बाउ मात्र हाम्रो होइन नि त, बाउ र आमालाई जन्माउने पनि महा भगवान् हो नि त त्यहाँ। त्यो हजुरआमा र हजुरआमालाई पनि मान्छेले देख्न नपरे हुन्थ्यो भनेर पछाडि फर्केर हिँड्छन् होइन। ए नाति भन्यो भने तेरा बाउ भन्ने यो जमाना छ नि क्या अहिले। हो, त्यही पाप कराएको हुन्, छटपटाउनु पर्दैन क्या। कलियुग कसरी सुरु भयो भने म भनिदिइहाल्नु होला नि, यत्रो बडा बुक पढ्नै पर्दैन नि, म भनिदिइहाल्छु नि। अहिले ए भनौँ न सप्ताह पुराण गर्ने त्यो मन्त्र बेचेर खायो भन्छन्, तर त्यो बाहुन बाजेलाई दोष दिया हुन्छ बिचरा, उसको कर्म काम गरे हुन्छ उसले। अब म काटेपछि हात त जसले पनि चाट्दैन, दुःख परेपछि मेहनतको परिश्रम लिँदैनन् भने यो संसारमा। ए उसले यति ल, यसले यति ल, यसले यस्तो उठायो, तर त्यो सप्ताह महापुराण लाउँछन्, पैसा उठ्छ हो, त्यहाँ लाखौँ करोडौँ उठ्छ, तर त्यो बाहुन बाजेलाई त बिचरा भाडामा लगाएको हुन्छ है, दिनगन्तीमा लगाएको हुन्छ। फलाना बाहुन आएर पक्लकै यति लिएर मरेर गयो नि, त्यसले यस्तो लयो, नाम राखिदिन्छन्, टपरे सपरे के के राखिदिन्छन्, तर खानी चाहिँ अर्कै हुन्छ त्यहाँ, फेरि त्यो सिद्धाउने अर्कै हुन्छ। तर अर्कालाई बदनाम गर्ने, धर्मलाई गाली गर्नेहरूलाई चाहिँ कहिले फलेको
जस्तो गुरु, अब तपाईँले कसैको पनि दुःख देख्न सक्नुहुन्न, त्यो सबैलाई थाहा छ। कोही व्यक्ति तपाईँको अगाडि खाना नपाएर हिँडेको छन् अथवा केही छन् भने तपाईँले उहाँलाई सक्ने भन्दा बढी सहयोग गर्नुहुन्छ, त्यो हामी सबैले सुरुवात दिनदेखि नै देख्दै आएको। तर तपाईँ हरेक व्यक्तिको भगवान बनेर सेवा दिँदै गर्दाखेरि जति बेला तपाईँको हातमा हतगडी लाग्यो, जति बेला तपाईँले थुनुवाको त्यो ज्याकेट लगाइराख्नु भएको थियो, त्यति बेला चाहिँ लाग्दैन थियो जिन्दगी चाहिँ समाप्त भयो कि क्या हो, अथवा मैले कतिजनालाई उद्धार गरेँ तर आज मलाई नै यसरी भगवान्ले ठग्यो भनेर चाहिँ मनमा त्यस्ता खालका प्रश्नहरू चाहिँ कतिको उब्जिन्थ्यो?
लाग्यो, मलाई लाग्यो। म जुन दिन मलाई त्यो हात गडिल मेरो हातमा लाग्यो, एउटा थुन्नाको एउटा कबडा मेरो यहाँ शरीरमा लागेपछि भगवान्ले मलाई किन यस्तो गर्यो होइन, कि मेरो नामै नदिएको भए हुन्थ्यो, किन मलाई बरु यतिसम्मको मलाई होइन भगवान्ले यो ठाउँमा पुऱ्याएर फेरि मलाई यो ठाउँमा फालिदियो जस्तो त लागेको थियो।
हो हो
तर के गर्नु, त्यो मेरो छैठौँको भाग हो, त्यो भाग पुरा गर्नुपर्छ। आज मरी जिन्दगी कसैले ल्याएको छैन होइन। यहाँ भगवान शिव भगवानलाई, भगवान रामलाई, भगवान हनुमानलाई, भगवान परमात्मा ब्रह्मा विष्णुलाई त दिन लागेको थियो भने म प्रकाश भुजेललाई त किन नलाग्नु। भगवान भोलेनाथलाई शनि लागेको छ, भगवान भोलेनाथ, भगवान स्वयं सतीदेवी त अग्निको कुण्डमा हाम फालेर मर्न परेको छ भने हामी त मान्छे हो, मान्छेलाई किन दिन नलाग्नु होइन। भगवान भोलेनाथलाई चाहिँ गरिब भनेर होइन, गाँजा खाने भनेर होइन, भगवान भोलेनाथलाई चाहिँ फोहोरी भनेर होइन, दक्ष प्रजापतिले चाहिँ सबै 33 कोटी देवी देवतालाई बोलायो, उसलाई नबोलाएको कारणले गर्दा आफ्नो श्रीमती होइन अग्निको कुण्डमा हाम फालेर मर्न पर्यो भने अब यो यस्तो दिनहरू आउँछ, सबैको आउँछ। चन्द्रमामा त ग्रहण लाग्छ, घाममा जुनमा सबैमा ग्रहण लाग्छ भने मान्छेको जिन्दगी हो, कुन बेला के हुन्छ भने थाहा छैन। कतिजनाले चाहिँ के दुःख लाग्यो भने अर्काको भविष्य हेर्नेले उसको भविष्य किन देखेन, ढुङ्गी भनेर गाली गरेको थियो क्या।
हो, धेरैले त्यही भन्थे।
मलाई धेरै खुसी लाग्यो, म तपाईँहरूको लागि ढुङ्गी हो होइन, म तपाईँहरूको लागि म नराम्रो मान्छे हो होइन, तर म राम्रो चाहिँ कसको लागि हो भने जो मृत्युको मुखबाट बाँचेर आउँछ नि प्रकाश भुजेलले उपचार गरेर, त्यो मान्छेको लागि म भगवान हुँ। जो मान्छे मलाई गाली गर्छ नि बेसमारी, त्यो मान्छेलाई दुःख परेको छैन, पछि पनि नपरोस्, मेरो यहीँबाट उहाँलाई भनौँ न उहाँलाई आशीर्वाद छ। जुन मान्छे मृत्युको मुखबाट बाँचेर आउँछ, जो मान्छे खान पाउँदैन, मैले होइन उसलाई खुवाउनलाई होइन मानव कि घाँस बाँस कपासको व्यवस्था गर्छु, त्यो मान्छेलाई, जो मान्छेले म उसको लागि म भगवान होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई गलत कमेन्ट गर्ने, मलाई गाली गर्ने भनेको चाहिँ को रहेछ भन्दाखेरि मैले अध्ययन गर्छु क्या बेला बेलामा। मलाई बेसी गाली गर्ने भने त मैले हिजो पालेर राखेको क्या, हिजो अगाडि पछाडि आसेपासे भन्छ क्या त्यस्तालाई चाहिँ त्योहरू रहेछ क्या। मलाई ज्वरो खन्ने क्या, मैले दिँदाखेरि चाहिँ उनीहरूले मलाई राम्रो ठान्यो, मैले दिन छोडेपछि मलाई नराम्रो कमेन्ट गर्ने, समाजमा गलत बनाउने, मलाई फसाउन खोज्ने चाहिँ त्यो हिजो मेरो अगाडि पछाडि हिँड्ने एक दुईजना थिए त्यस्ताहरू होइन, तिनीहरू रहेछन्। ठिक छ, तिनीहरूको राम्रो होस्, जय जय होस् होइन, कहिले पनि नराम्रो नहोस्। हिजो साइकल चढ्न नसक्नेहरू मोटरसाइकल चढे, मोटरसाइकल चढ्न नसक्ने गाडी चढे, कसैले त घर बनाएछन् मसँग हिँड्नेले होइन, बधाई छ घर बनाउनुहोस्। कोही गाडी चढेर हिँडे, चढ्नुहोस् गाडी, त्यो प्रकाश भुजेलले चढाएको होइन, त्यो प्रकाश भुजेलको आशीर्वाद पाएको हो क्या उनीहरूले। तर आज बिर्से, भात खाए थालै बिर्से होइन, अनि कुवामा पानी खाए त्यो कुवा फेरि खानुपर्छ भन्ने जानेनन्, बन्दा गर्न खोजे। तर प्रकाश भुजेल हजारचोटि मर्छ, हजारचोटि नै जन्मेर आउँछ। किन जन्मिन्छ भने त्यो दुःखी आमा बुवाको आशीर्वाद यो शिरमा हुन्जेलसम्म, भगवान भोलेनाथ मेरो साथमा हुन्जेलसम्म मान्छे मेरो दुश्मन भएर केही पनि लाग्दैन, मलाई डरै लाग्दैन। परात्मा मेरो दुश्मन नहोस् क्या, ईश्वर मेरो दुश्मन नहोस्, सधैँभरि भगवान मेरो साथमा होस्। एक दुईजना दुश्मन 100जना होस् कि लाखौँजना होस् कि उनीहरू हेरेको हेरे भने अहिले गीत चलेको छ त, दुश्मन हेरेको हेरेकै। बेला बेलामा हाम्रो दुर्गे सरले पनि ठ्याक्कै गीत चाहिँ सेम बनाइदिएको छ। एक दिन सँगै डिनर कार्यक्रम छ हामी दुईजनाको, दुश्मन हेरेको हेरे भने जस्तै काम कार्य गरे गरे गरिन्छ, दुश्मन हेरे हेरे गरिन्छ। एकदम
जस्तो त्यो कालो दिनले गर्दाखेरि पनि जीवनमा धेरैले सिक्ने मौका पाए, त्यो दिनलाई धेरै खासै कोट्याउन त चाहिनँ, तर त्यो दिनबाट पनि के एउटा कुरा प्रमाणित हुन्छ भने जो व्यक्तिले मनमा एकदमै लक्ष्य लिएर हिँडेको हुन्छ त्यो व्यक्ति हजार पटक लड्दा पनि उठ्न सक्छ, उठेर फेरि हिँड्न सक्छ भन्ने एउटा दरिलो उदाहरण चाहिँ प्रकाश गुरु बन्नुभएको छ। किनकि त्यस्तो घटना सामान्य मान्छेको जीवनमा परेको भए कोही पनि यसरी फेरि पनि अरूलाई सहयोग गर्नुपर्छ अथवा फेरि पनि आश्रम चलाउनुपर्छ भनेर कोही पनि लाग्दैन थियो कि गुरु, साँच्चै भनेको
होइन हो, उनीहरूले हार खाइसकेका हुन्थ्यो, यस्तो कुराबाट उनीहरू टाढा भइसकेका हुन्थ्यो भने म त जुन चिजले मलाई दुःख दिन्छ म त्यही चिजमा बढी रमाउन सक्ने व्यक्ति हुँ।
खाइसकेका हुन्थ्यो।
मलाई जसले घृणा गर्छ म त्यसलाई माया गरिदिन्छु। मेरो पहिलाको यो बानी नै त्यस्तै छ। म त्यही भएर म चाहिँ के भन्छु भने त्यो गाडी ठोकेको गाडी मान्छेले नचढ फेरि पनि त्यस्तै हुन्छ भन्छ। थट, एउटा घरमा मान्छे हजुरबाउ जीबाउ हजुरआमा कुब्रे बाउ मरेको चाहिँ कति पुस्तादेखिबाट त्यो घरमा मान्छे मरे हुन्छ। त्यो घरै छोडेर हिँड्यो भने त यो जिल्लैभरि घर बनाएरै भ्याइँदैन नि होइन।
हो।
मान्छे नमरेको ठाउँ कहाँ हुन्छ भने ए भगवान्, कसले चाहिँ यहाँ कागज गरेर आएको छ जिन्दगीभर बाँच्छु भनेर होइन।